नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ जिल्लाका वनवासीहरूलाई पर्जापट्टा वितरण विषय कालेबुङमा एफआरसीको सभा। आगामी फरवरी महिनामा जिल्लाका 701 वनवासीहरूलाई प्रदान गरिने टाइटल did. जिल्लापालद्वारा आज खण्ड 2 अन्तर्गत सन्तुक ग्राम पञ्चायतको भ्रमण। अल इन्डिया काङ्ग्रेस कालेबुङ जिल्ला समितिको आज कालेबुङमा सांगठनिक सभा। दार्जिलिङमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा शाखा कार्यकारी समितिको बैठक। कालीझोडालाई नशामुक्त बनाउन सेभ कालीझोडा फ्रम ड्रग्सद्वारा सचेतनामूलक अभियान आरम्भ। अनि मङ्पू खेलकुद सङ्घको आयोजनामा मङ्पूमा 2 दिवसीय खेलकुद समारोह सम्पन्न। कालेबुङ जिल्लाका वनवासीहरूलाई पर्जापट्टा वितरण गरिने विषय आज एफआरसीको कालेबुङ ट्रेजरी हलमा सभा सम्पन्न भएको छ। सभामा जीटीए चेयरम्यान विनय तामाङ, जिल्लापाल डाक्टर विश्वनाथ, अतिरिक्त जिल्लापालद्वय हरिशङ्कर पानीकर, अब्दुल रफिक शेख, जिल्ला योजना अधिकारी प्रितम लिम्बू, मोर्चा कालेबुङ जिल्ला सभापति सञ्चवीर सुब्बा, भूमि एवं भूमि सुधार अधिकारीहरू, वन विभागीय अधिकारीहरू आदि आदिको विशेष उपस्थिति रहेको थियो। सभामा कालेबुङ जिल्लाका तीनैवटा खण्डका वनवासीहरूलाई पर्जापट्टा दिइने विषय व्यापक चर्चा गरिएको थियो, जसमा 455 जना नन ट्राइबल अनि 246 जना ट्राइबलहरूलाई पहिले उक्त पर्जापट्टाका निमित्त टाइटल did प्रदान गरिने निर्णय लिएको छ। यसै क्रममा कालेबुङ जिल्लाका मोट 701 जना वनवासीहरूलाई आगामी फरवरी महिनाभित्र उक्त टाइटल did प्रदान गरिने भएको जीटीए चेयरम्यान विनय तामाङले बताएका छन्।
आज चाहिँ के हो भने अस्तिसम्म खालि सेल्फ ट्राइबहरूलाई मात्रै यो वितरण गर्ने काम भइरहेको थियो। तर आज 701 जना जसले पाउँदैछन् तीमध्ये 455 जना ट्राइबल छैनन्, अदर ट्रेडिसनल फरेस्ट ड्वेलर्स भन्छ, त्यसमा ट्राइबल बाहेक अन्य जातिहरू छ, उहाँहरूले पनि पाउँदैछ। यो चाहिँ एकदम गुड साइन हो, किनभने यहाँ बारम्बार यो प्रश्नहरू आइरहन्थ्यो, दार्जिलिङमा पनि आउँथ्यो, कालिम्पोङ डिस्ट्रिक्टमा पनि आउँथ्यो कि केवल ट्राइबलहरू मात्रै पाउने, अरू त्यहाँ बसोबासो गर्नेले चाहिँ नपाउने भन्ने कुरो थियो। र यो कालिम्पोङ डिस्ट्रिक्टबाट यो इनिसिएट भएको छ र जम्मा 701 जना जसले पाउँदैछ त्यसमा 455 जना चाहिँ अन्य जाति छ अनि 246 जना चाहिँ ट्राइबलहरू परेको छ। र कालिम्पोङ 1 ब्लकबाट यसपल्ट 80 जनालाई दिइँदैछ अनि कालिम्पोङ 2बाट 465 जना र गोरुबथान ब्लकबाट 156 जना, यो टोटल छ। र हामी चाहन्छौँ कि अहिले जो मिटिङमा पनि हामीले अरू कुराहरू इस्युजहरूमा पनि बात भयो र हामी चाहन्छौँ कि सबै फरेस्ट ड्वेलर्सहरूले by the end of February 2019 उहाँले पाइसकोस्। र कतिवटा कुरोहरूमा जग्गा जग्गामा मिसकन्सेप्सन भइरहेको छ, मिसइन्टरप्रिटेसनहरू भइरहेको छ, त्यो पनि हामी छिटै नै सर्ट आउट गरिहाल्छौँ। र हामी चाहन्छौँ कि फेब्रुअरी 2019मा चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा आजसम्म नभएको, उहाँहरूले नपाएको चिज चाहिँ हामी गर्ने भएको छौँ। र यो जतिजनाले पनि पर्जापट्टा पाउँदैछ उनीहरू पनि they are the member of Himalayan Forest Villagers, but उनीहरू रेडी छ अहिले, उहाँहरूले थापिरहेको छ। कतिजना सेक्सन छ, एउटा सेक्सन छ जसले चाहिँ थाप्नु माग्दैछन्, तर हेर्नुहोस् अहिले तपाईँले दार्जिलिङमा जानुहोस् या कालिम्पोङ डिस्ट्रिक्टमा आउनुहोस्, सबैले उयो गर्दैछ। दार्जिलिङ डिस्ट्रिक्टमा पनि हामी डिएलसी कमिटीको 19 तारिक हामी मिटिङ राख्दैछौँ, त्यहाँ पनि हामी यो गर्दैछौँ। तर अब एक सेक्सन छ जसले यसलाई अपोज गरिरहेको छ, त्यो चाहिँ अलिकति पोलिटिकली मोटिभेटेड छ उनीहरू। त्यसले गर्दाखेरि चाहिँ अब यसमा हामी भन्नु केही पनि छैन, हाम्रो काम हो अनि गभर्मेन्टको काम हो र हाम्रो कमिटीको काम हो, हाम्रो मान्छेले आजसम्म नपाएको कागजपत्र हामीले दिलाउने हो। दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टहरू पनि 60% जसले पाइसके फेरि अब हाम्रो 40%को टार्गेट छ, त्यो पनि हामीले भनिहाल्यौँ, एन्ड अफ फेब्रुअरी 2019सम्म पुरा गरिदिन्छौँ। अब त्यसले गर्दाखेरि रहेकोले चार पाँचजनाले थापेन र भोलिको दिनमा फेरि हामीलाई नै भन्नु आयो भने त्यसो भन्नु केही पनि छैन। कतिवटा जग्गामा भएको छैन, जहाँनिर चाहिँ जो एक दुईजना active member Himalayan Forest Villager छ उहाँहरूले मिसगाइड गर्दैछ र पनि हामीले त्यसलाई पनि सर्ट आउट गर्नुको लागि हामी चाँडोभन्दा सर्ट आउट गर्दैछौँ। र धेरैजनाले अहिले हामीले फिडब्याक पाउँदैछौँ कि they are ready to accept the thing in highways also.
र हामी नेक्स्ट मिटिङमा सायद हाइवेको पनि हामी कतिवटा क्लियर गर्छौँ होला। त्यस्तो मेजर इस्यु छैन त्यसमा हेर्नुहोस्। र हामीले जति सक्दो उहाँहरूले पनि पाउनुपर्छ, तर यति यो केस चाहिँ जेन्युन हुनुपर्छ। अब अहिले हामी यो पनि सुन्दैछौँ नि, फेरि हामीले यो पनि सुन्दैछौँ त्यहाँ रेल भएर जान्छ, भोलि त्यहाँ आम्दानी बढ्छ, अहिले नै जग्गा अकुपाई गर्नुपर्छ भन्ने कुरो पनि सुन्दैछौँ। त्यसलाई चाहिँ अब हामी भेरिफिकेसन, प्रपरली भेरिफिकेसन गर्छौँ। कोही चाहिँ यस्तो छ कि त्यो हाइवे पुरै चार चारवटा स्टेसन बनिँदैछ, अब हाम्रो त्यहाँ बिजनेस बढ्छ भन्ने हिसाबले चाहिँ फेरि त्यहाँनिर एउटा इन्क्रोचमेन्ट हुँदैछ गभर्मेन्टको ल्यान्डमा या अकुपाई हुँदैछ भने त्यो चाहिँ हामी दिँदैनौँ।
यसरी नै कालेबुङ जिल्लाका लाभार्थीहरूलाई प्रदान गरिने उक्त टाइटल did सम्बन्धी जानकारी गराउँदै पर्जा पट्टाका निमित्त पहिले टाइटल did अनिवार्य रहेको जिल्लापाल डाक्टर विश्वनाथले बताएका छन्।
Today, you know, already we have discussed 701 patta will be ready for the next course of action, means for the people distribution. And after that, as sir told you, हम लोग again we are starting those forest mauza has been not covered. We are going to organize Gram Sabha meeting. After Gram Sabha meeting, we will get the resolution and their recommendation for the SDLC. We will discuss the SDLC committee, and after that again we will sit at the district levels. So this is the procedure for the Forest Right Act. Accordingly, we have made our timetable. We are trying to cover all eligible beneficiary to under Forest Right Act. Accordingly, as our honorable sir told ki month of February we will try, we will do ki all people will get their forest right benefit. First लोग टाइटल डीड पाएंगे। इसके साथ ही साथ हम लोग सेकेंड फेज स्टार्ट कर देंगे कन्वर्जेंस का, जिसमें तब उनको ROR मिल जाएगा, जिसको यहाँ पर लोकल में पर्जा पट्टा बोला जाता है, means records of right, ROR मिलेगा। That is the second part. First part होगा टाइटल डीड, सेकेंड पार्ट होगा ROR का। इस टाइटल डीड में सिग्नेचर होता है डिस्ट्रिक्ट मजिस्ट्रेट का, DLLRO जो ADMLR होते हैं, DFO होते हैं, और जो आपके PO cum DW BCW, चार डिस्ट्रिक्ट लेवल के जो हेड हैं उनका सिग्नेचर होता है। इसी के बेस पे आपको हम लोग बाद में LR जब कन्वर्सन नोटिफिकेसन हो जाने पे उसका मैपिंग होकर उसको LR में कन्वर्ट कर देंगे, रेवेन्यू में कन्वर्ट कर देंगे, तब वहां पर BLLRO का साइन होकर के मिलेगा। मतलब कि आप लोग इसका इम्पोर्टेंट ये भी समझिए। और ये जो फॉरेस्ट का जो टाइटल डीड है ये हर जगह एलिजिबल है, कोई anyone can not question about the title deed, कोई क्वेश्चन नहीं कर सकता, कोई अथॉरिटी या बैंक या एनी ऑफिसेस की, या ये बोल सकते हैं कि आपको ROR नहीं है। फॉर इसी के बेस पे जब ROR बनेगा तो रिमार्क्स में लिखा जाएगा टाइटल डीड नंबर और उसका डेट नंबर, कितना डेसिमल हुआ, वो रिमार्क्स में जो है, जो ROR होगा यही रिमार्क्स में लिखा जाएगा। LR का नोटिफिकेशन होने के बाद हम लोग जो है LR team भेजेंगे, LR team जाके उसका पूरा मैपिंग करेगा पूरे मौजा का। उसी मौजा का बेस पे पूछेगा कि मान लीजिए ABCD लोग के नाम से रह रहे हैं, तो उनसे पूछेगा LR department कि भैया आपके पास if you have any document कि आप रह रहे हो, तो वो टाइटल डीड शो करेगा। टाइटल डीड को ही ROR में एज रिमार्क्स मेंशन कर दिया जाएगा। तो उसको बाद में जब फाइनल पब्लिश मौजा होगा ROR का, तो उसमें उस टाइटल डीड का मेंशन रहेगा। जो टाइटल डीड दी जा रही है वही हो गया कि फर्स्ट पहले तो हम क्लास 1 में जाएंगे, तब क्लास 2 में जाएंगे ना, तब क्लास 3 में जाएंगे। एवरीथिंग ऑन जो है रिकॉर्ड और रूल में है। आप लोग also you can go through the rule. ऐसा तो कुछ नहीं है कि हम लोग रूल से ऊपर हैं या we are going to other way of the rule. You can also check the rule and act accordingly. हम लोग यहाँ जो ऑफिस का काम कर रहे हैं उसी के अनुसार चल रहा है।
कालेबुङका विभिन्न ग्रामीण क्षेत्रहरूको भ्रमण गर्ने क्रममा आज कालेबुङ जिल्लापालद्वारा कालेबुङ खण्ड 2 अन्तर्गत सन्तुक ग्राम पञ्चायतको भ्रमण गरिएको छ।
जिल्लापालद्वारा विगत केही दिन अघिदेखि नै जिल्लाभरिका ग्राम पञ्चायत क्षेत्रहरूको भ्रमण गरी सभाको आयोजना गरिँदै आइरहेको थियो भने चाडपर्वको छुट्टीपछि फेरि त्यो क्रम जारी राखिएको छ। यसै क्रममा कालेबुङ खण्ड 2 अन्तर्गत सुन्दुक ग्राम पञ्चायतको भ्रमण गरिएको हो। भ्रमण अवधि जिल्लापाल डाक्टर विश्वनाथ, BDO, जिल्लाका अन्य विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। उनले रासन, रूपाश्री साथै अन्य पेन्सन योजनाहरूबारे उपस्थित मानिसहरूलाई जानकारी गराएका थिए। यसरी नै रासन, स्वास्थ्य, आइसिडिएस, रोजगार, स्वनिर्भर समूह आदिको कार्यबारे पनि उनले जानकारी मागेका थिए। सभामा विशेष ग्रामीण क्षेत्रमा रहेका समस्याहरूलाई सम्बोधन गर्न कोसिस गरिएको छ। क्षेत्रका 50 विपन्न परिवारलाई चामल, ब्ल्याङ्केट लगायत अन्य जाडा महिनामा लगाउने लुगाफाटा राहत सामग्री वितरण गरिएको छ। क्षेत्रवासीहरूको समस्या आदिबारे पनि जिल्लापाल अनि गाउँलेहरूबीच जानकारीको आदान प्रदान गरिएको थियो। यसरी जिल्ला प्रशासनद्वारा ग्रामीण क्षेत्रहरूको भ्रमण गरी समस्याको जानकारी हासिल गर्नु सकारात्मक पहल मान्न सकिन्छ।
अल इन्डिया कङ्ग्रेस कालेबुङ जिल्ला समितिको हिजो यहाँको जगन्नाथ भवनमा सभा सम्पन्न भएको थियो। कालेबुङ जिल्ला काङ्ग्रेस कमिटिको सभा हिजो कालेबुङको जगन्नाथ भवनमा सम्पन्न भएको थियो। सभा पूर्व सांसद दावा नर्बुलाको अध्यक्षतामा सम्पन्न भएको थियो। सभामा अल इन्डिया काङ्ग्रेस सेक्रेटरी तथा नर्थ बेङ्गाल इन्चार्ज बीपी सिंह, नक्सलका विधायक शङ्कर मालाकर, कालेबुङ जिल्ला काङ्ग्रेस कमिटिका अध्यक्ष शान्तिकुमार शर्मा, साथै दिलीप प्रधान, सुरेन्द्र पारेख, अमन चिस्ती, हेमकुमार राई, बसिर अहमद आदि आदिको विशेष उपस्थिति रहेको थियो। सभामा दलका विभिन्न निर्णयहरू लिएको अल इन्डिया काङ्ग्रेस सेक्रेटरी बीपी सिंहले बताएका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै उहाँले भाजपा अनि तृणमूल काङ्ग्रेस गोर्खाहरूको मागलाई लिएर इमान्दार नरहेको आरोप लगाएका छन्।
104 दिन का जो इतना स्ट्राइक था, उस स्ट्राइक में कोई कंट्रीब्यूशन नहीं रहा। इस तरीके से एक यहाँ के पहाड़ी के लोगों को उन लोगों ने ठगा है। उसी तरीके से ममता बनर्जी ने भी किया। क्या किया उन्होंने? बिमल गुरुंग जी की पार्टी से किसी को उठाया, विनय तमांग को, उनको कुछ बना दिया। उनके आंदोलन को चरमराने का, तोड़ने का काम किया। कुछ दिया नहीं पहाड़ के लोगों को। जो कुछ भी पहाड़ को मिला, कांग्रेस के ही शासनकाल में मिला। जब राजीव जी, when he was the prime minister, only we got the Nepali language also we got it. So एक पहाड़ के लोगों को कांग्रेस से होप है कि कांग्रेस जो है हमेशा पहाड़ की समस्याओं को अच्छे से सुनती है, समझती है, उस पर ध्यान देती है। कांग्रेस प्रेसिडेंट ऐसा चाहते हैं कि पहाड़ की समस्याओं को हम लोग अच्छे से समझें, यहाँ पे समय दें, यहाँ के लोग के जो भी ग्रीवेंसेज हैं, चाहे वो पीसीसी के प्रति हो, चाहे आईसीसी के प्रति हो, उसको दूर करें। और आज देख रहे हैं आरबीआई से किस तरीके से लड़ाई हो रही है सरकार की, सीबीआई में किस तरीके की लड़ाई हो रही है, संस्थाओं को नष्ट किया जा रहा है, जेएनयू को नष्ट किया जा रहा है, डीयू को नष्ट कर रहे हैं, हैदराबाद की यूनिवर्सिटी को ख़त्म करने का काम कर रहे हैं। कोई भी काम इन लोगों ने नहीं किया। तो हम लोग इन सब मुद्दों को लेके जन जागरण का, एक पब्लिक अवेयरनेस का काम करेंगे, लोगों को बताएंगे।
पिछले वर्ष
बीजेपी 5 साल में क्या किया आप बताइए? जसवंत सिंह को 5 साल चुन के भेजा, क्या किया? नोरबू दा तो थे, पार्लियामेंट में बात उठाते थे, प्राइम मिनिस्टर से करते थे। यूटी का बात भी किसने हिलाया? कांग्रेस ने ही यूटी के बात को ही फ्लोट किया। पार्टी तय करेगी, ये हमारे कांग्रेस प्रेसिडेंट तय करेंगे। महागठबंधन का जिस तरीके से आप माहौल देख रहे हैं, माहौल है, और जो भी लोकल लीडर का इनपुट होगा, राहुल जी का बहुत स्पष्ट संदेश है, शंकर मालाकार जी थे मीटिंग में, उन्होंने कहा है कि हम अपनी पार्टी के आइडेंटिटी के साथ कोई भी कॉम्प्रोमाइज़ नहीं करेंगे,
हम लोग
लेकिन कम्युनल फोर्सेस को डिफीट करने के लिए भी हम लोग एक साथ लड़ेंगे।
आइतबार गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा कार्यालयमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा कार्यकारी समितिको सांगठनिक सभा सम्पन्न भएको थियो। आइतबार गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको दार्जिलिङ शाखा कार्यकारी समितिको सांगठनिक सभा दार्जिलिङको शाखा कार्यालयमा सम्पन्न भएको थियो। सभामा दार्जिलिङ शाखाका 13वटा समष्टिका कन्भेनर साथै सचिवहरूको उपस्थिति रहेको थियो। सभामा प्रत्येक समष्टि कन्भेनरहरूले समष्टिमा भइरहेको पार्टीको कार्यहरूबारे जानकारी गराएका थिए। समष्टि कन्भेनरहरूले पार्टीको मुद्दा छैटौँ अनुसूचीको निम्ति लागि पर्ने र चाँडोभन्दा चाँडो मुद्दालाई फत्ते गर्नुपर्ने सुझाव राखेका थिए। कार्यक्रम विषय दार्जिलिङ शाखा सचिव पूरन राई साथै मन्जिला तामाङले थप बताएका छन्।
र सभामा
आउने दिनमा अब हाम्रो सङ्गठनिक क्रियाकलापमा कहाँ हामी कमी कमजोरी छौँ, कहाँनिर हाम्रो सङ्गठन अलिक सक्रिय छ, कहाँ निष्क्रिय छ, त्यो सबै हामीले यहाँ चर्चा परिचर्चा गऱ्यौँ र जहाँ जहाँ निष्क्रिय छ त्यहाँ अब कुन तरिकाले एक्टिभ रूपमा हाम्रो सदस्यहरूलाई अगाडि लानुपर्ने यस विषयमा चर्चा परिचर्चा भयो। साथसाथै हाम्रो भावी कार्यक्रम अब पार्टीले के निर्णय गर्छ, सेन्ट्रल कमिटीले के निर्णय गर्छ, त्यसलाई लिएर ब्रान्चले हरेक शाखा समष्टितिर पुर्याउनु पर्ने दायित्व हाम्रो यो ब्रान्चको हो, वर्किङ कमिटीको हो। यसलाई लिएर चर्चा परिचर्चा भयो र आउने दिनमा हरियो झन्डाले के कसरी हुन्छ हाम्रो पार्टीलाई अगाडि बढाउनु पर्ने यसमा विस्तृत रूपमा चर्चा भएको छ।
सभाको मुख्य कारण चाहिँ के थियो भन्दा अब जीएनएलएफ पार्टीले छैटौँ अनुसूचीको मुद्दालाई लिएर प्रत्येक गाउँ गाउँ जाने, घर घर जाने, प्रत्येक मेम्बर्सहरूलाई एक्टिभ गराउने।
कालीझोडालाई ड्रग्स मुक्त बनाउने उद्देश्य लिएर गत शनिबारदेखि सेभ कालीझोडा फ्रम ड्रग्स कमिटीद्वारा सचेतनामूलक अभियान आरम्भ गरिएको छ।
सहर पहाड लगायत विभिन्न ठाउँहरूमा हाल ड्रग्स सेवन तथा बेचबिखन जस्तो घटनाहरू बढ्दै गइरहेको देखिन्छ। यसरी नै हाल कालीझोडामा ड्रग्स गाँजा सेवन अथवा बेचबिखन कार्य बढिरहेको घटना अघि आएपछि यसलाई रोक लगाउन साथै गाउँलाई स्वास्थ्य परिवेश बनाइराख्न कालीझोडावासी एक भएको छ। यसै अभियानलाई अघि बढाउँदै सेभ कालीझोडा फ्रम ड्रग्स कमिटीले गाउँमा पोस्टरिङ साथै माइकिङ कार्यक्रम सम्पन्न गरेको हो। गत शनिबार कालीझोडाको शनि चोकमा सर्वप्रथम गाउँवासी भेला भएर सभा सम्पन्न गरेको थियो। सभामा हाल कालीझोडाका ससाना केटाकेटीदेखि युवावर्ग समेत अन्य मानिसहरूमा ड्रग्स र गाँजाको सेवन बढ्दै गइरहेको घटनामाथि चर्चा गरिएको थियो। गाउँमा कतिपय व्यक्तिहरूले खुल्ला रूपमा ड्रग्स र गाँजाहरू बिक्री समेत गरिरहेको कुरा पनि उठान गरिएको थियो। यस्ता विषयहरूमाथि चर्चा परिचर्चा गरिएपछि अभियानको पहिलो दिनको कार्यक्रममा पोस्टरिङ साथै सचेतना र्‍याली निकालिने सभाले निर्णय लिएपछि उक्त र्‍याली कालीझोडामा सम्पन्न गरेको थियो। र्‍यालीमा ती सम्पूर्ण ड्रग्स सेवन गर्ने युवा वर्ग अनि बेचबिखन गर्ने व्यक्तिहरूलाई गाउँलेले अन्तिम चेतावनी समेत दिएका छन्। यसरी फेरि फेरि सेवन अथवा किनबेच गरेको फेला परे त्यस व्यक्तिमाथि समाजले कडा कानुनी कारबाही गर्ने साथै गाउँबाट पनि बहिष्कार गरिदिने निर्णय पनि माइकिङ मार्फत अवगत गराइएको थियो। यसरी नै पोस्टरिङमा पनि ड्रग्स गाँजा बेचबिखन अनि सेवन बन्द गरौँ, राति 7 बजेदेखि उता बिना कारण खेल मैदान अनि अन्य गोप्य ठाउँहरूमा केटाकेटी अनि युवा लगायत अन्य व्यक्तिहरूलाई जान निषेध गरिएको छ। अभिभावकहरूलाई आफ्नो छोराछोरीको यस्तो काण्डमाथि ढाल नबनिदिने अपिल गर्दछौँ जस्ता सचेतनामूलक सन्देशहरू लेखिएको पोस्टरहरू लगाइएको थियो। यसरी नै सभामा यी सम्पूर्ण नशालु पदार्थहरू छेउको सेवक बजारबाट ओसार पसार भइरहेको कुरा पनि उजागर गरिएको थियो भने यस विषयमा उक्त कमिटीले चाँडै सेवक पुलिस प्रशासनसित भेटवार्ता गरी ज्ञापन पनि चढाइने भएको छ। र्‍याली कार्यक्रमपछि पुनः शनि चोकमा समापन सभा पनि सम्पन्न भएको थियो। सभामा अरुण घतानी, दावा शेर्पा, प्रतिमा लामा अनि रोशनी तामाङ शेर्पाले आआफ्नो सम्बोधन प्रस्तुत गर्दै सबै गाउँलेलाई यस अभियानसित जोडिने अपिल पनि गरेका थिए।
गाँजा विरुद्ध कालीझोडावासीले आजबाट अभियान सुरु गरेको छ। तसर्थ सम्पूर्ण कालीझोडाका अभिभावकवर्गलाई हाम्रो यस अभियानलाई साथ दिनुहुन्छ भन्ने अनुरोध गरिन्छ।
मङ्पू खेलकुद सङ्घको आयोजनामा प्रत्येक वर्ष सम्पन्न हुने दुई दिवसीय दीपावली खेलकुद समारोह यस वर्ष पनि विविध खेल प्रतियोगिताहरूका साथ सम्पन्न भएको छ।
प्रत्येक वर्ष तिहारपछि अर्थात् भाइटिकाको भोलिपल्टदेखि मङ्पू खेल मैदानमा दुई दिवसीय खेलकुद समारोह सम्पन्न हुने गर्छ। उक्त खेलकुद समारोहमा विभिन्न खेलहरू लिएर प्रतियोगिता राखिने गर्छ। मङ्पू खेलकुद सङ्घको तत्वावधानमा यसरी सम्पन्न हुने खेलकुद समारोहको यस वर्षको समारोह गत आइतबार विभिन्न खेलकुद प्रतियोगिताको साथ सम्पन्न भएको थियो।
विविध क्षेत्रबाट आएका धावकहरू लगायत युवा युवतीहरूले यस वर्षको खेल प्रतियोगितामा सहभागिता जनाएका थिए। खेलकुदप्रति रुचि राख्ने खेलाडीहरूलाई प्रोत्साहन गर्न अनि क्षेत्रका युवावर्गलाई कुलतदेखि टाढा राख्ने उद्देश्यमा सङ्घले उक्त खेलकुद समारोह सम्पन्न गरेको हो। यसरी सम्पन्न गरिएको समारोहको दोस्रो दिनको समारोह अर्थात् समापन कार्यक्रमको मुख्य अतिथिको रूपमा जीटीए अध्यक्ष विनय तामाङ उपस्थित रहेका थिए। उसरी नै विशिष्ट अतिथिहरूमा टिस्टा जलविद्युत परियोजना चरण 3 का महाप्रबन्धक लगायत अन्य अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। सम्पन्न खेल प्रतियोगिताहरूमा विभिन्न प्रकारका दौड, pillow fight, long jump, high jump लगायत अन्य खेलहरू समावेश गरिएको थियो। यसै अवसरमा कालेबुङ एसयुएमआईका ब्यान्ड टोलीले ब्यान्ड डिस्प्ले पनि प्रस्तुति दिएका थिए। अर्कोतिर खेलकुदसितै उक्त ठाउँमा मेला पनि राखिने गर्छ भने यस वर्ष पनि विभिन्न प्रकारका खेल आदि आदि राखिएका मेलामा मानिसहरूको भिड प्रत्येक वर्ष झैँ देखिएको थियो। मेलामा हाउसी, रोटीपिङ लगायत अन्य अन्य खेल खेल्न मानिसहरूको घुइँचो देखिएको थियो। यसरी सम्पन्न गरिने दुई दिवसीय खेलकुद अनि मेलाले मङ्पुको छुट्टै गरिमालाई दर्शाउने गरेको देखिन्छ।